हामीसँग हुनुहुन्छ रिहान मगर, एजिटेन फुटबल एकाडेमीका स्ट्राइकर। तपाईँलाई खेलपाटीमा स्वागत छ।
धन्यवाद।
दाना कपको अन्डर 14 बी फाइनल जितेर आउनुभयो होइन, कस्तो रह्यो तपाईँको टुर्नामेन्ट डेनमार्कमा एक्सपिरियन्स?
हजुर, एकदम बवाल भयो भन्नुपर्छ होइन। त्यहाँ एकदम रमाइलो, त्यहाँ ग्राउन्डहरू पनि सब ठुल्ठुलो है, जता हेर्छु त्यतै ग्राउन्डै ग्राउन्ड छ त्यो डाना कपमा होइन। त्यो एकदम इन्टरनेसनलको सबसे ठुलै क्लब, ठुलै कप हो यो पनि है। त्यहाँ आफूले खेल्न पाउनु भनेको एकदम भाग्यमानी नै ठान्छु आफूलाई आफूलाई होइन, किनभने त्यहाँ हरेक ठुल्ठुलो स्टारको प्लेयरहरू पनि खेल्न आएका छन् है त्यहाँ। अनि त्यसपछि त्यहाँ एकदम टफ प्लेयरहरू पनि बच्चैदेखि त्यही सानो ग्राउन्डबाट खेल्दा आउँदा एकदम सबजना टफ टफ थियो है। अनि हामीहरू त्यहाँ एकदम फाइनलसम्म पुग्नु भनेको, जितेर आउनु भनेको एकदम ठुलै हो। अहिलेसम्म नेपालमा कसले नि त्यस्तो जितेर आएको छैन जस्तो पनि लाग्छ आफूलाई। अनि त्यहाँ फाइनलमा खेल्दाखेरि एउटा आफ्नो देशको लागि खेल्छु भन्ने पनि छुट्टै भावनाहरू आइरहेको थियो। अनि आफ्नो देशबाट गोल हान्नु भनेको एकदम आफूलाई एकदम रमाइलो लागिरहेछ। अनि त्यहाँको फेसिलिटीहरू एकदम खत्रै थियो है। त्यहाँ हामीहरूले यता नेपालमा पाउने र त्यहाँ इन्टरनेसनल पाउने धेरै छुट्टै छ है। अनि त्यहाँ हामीले एक्सपिरियन्स गरेकोमा त्यहाँ जताततै ग्राउन्डै ग्राउन्ड थियो, यता नेपालको हिसाबमा ग्राउन्ड त पाइँदैन हामीले। अनि त्यही कारण हल्का त्यहाँको बच्चाहरू हामीभन्दा धेरै राम्रो खेलिरहेको थियो। त्यही पनि हामीले फाइनलमा जे होस् नेपालको नाम राख्छु भनेर हामीले गोल हानेर जितायो है। यति हो।
फाइनलमा केन्याको टिम विरुद्ध अनि त्यसपछि सेमी फाइनलमा युएको टिम विरुद्ध एक गोल पनि गर्नुभयो होइन, तपाईँको आफ्नै पर्फर्मेन्स चाहिँ कस्तो रह्यो?
हजुर, मेरो पर्फर्मेन्स चाहिँ अब मेरो विचारमा चाहिँ मैले एकदम राम्रो खेलेँ है। मैले सेमी फाइनलमा मेरो गोल फर्स्टमा गोल हालेको थिएन, मैले फर्स्टमा एसिस्टबाट स्टार्ट गरेँ है। अनि मैले सेमी फाइनलमा 2 एसिस्ट गरेपछि मैले बल्ल थर्ड गोल हानेँ फाइनलमा, सेमी फाइनलमा। अनि एकदम त्यो जे होस् त्यहाँको आफ्नो देशको क्राउडहरू देख्दा अनि विभिन्न त्यो इन्टरनेसनल क्राउडहरूले हामीलाई धेरै सपोर्ट गरेको थियो, त्यसमा एकदम खुसी लाग्यो। अनि फाइनलमा चाहिँ हामीहरूलाई कोचहरूले जब इन्स्ट्रक्ट दिनुभयो एकदम राम्रो, अनिल सरले एकदम हामीलाई एकदम सपोर्ट गरिरहेको थियो बाहिरबाट है, त्यो एकदम रमाइलो लागेको थियो। अनि हामीले ठ्याक्क फर्स्ट हाफभन्दा अगाडि हामीले गोल हान्दाखेरि जे होस् सबजना चिच्याइरहेको थियो, त्यो देखेँ। फर्स्टमै गोल हान्दाखेरि आफूलाई एकदम खुसी लाग्यो मनबाटै, नेपालको लागि जे होस् आफूले केही गरे जस्तो फिल भयो। अनि त्यति हो।
म्यान्चेस्टर सिटीका स्ट्राइकर एर्लिङ हाल्यान्ड पनि एकपल्ट खेलेको टुर्नामेन्ट हो त्यो होइन, अनि तपाईँ आफै स्ट्राइकर होइन, हाल्यान्ड जस्तो खेलेको टुर्नामेन्टमा खेल्न पाउँदा वा जान पाउँदाखेरि चाहिँ कस्तो फिल भयो?
हजुर हजुर, एकदम भाग्यमानी फिल भयो, किनकि त्यहाँ धेरै स्टारहरू पनि खेल्न आएका छन्। आफू त्यो ठाउँमा खेलेर जितेर आउनु भनेको त एकदम गर्वको साथ भन्न चाहन्छु है। त्यति हो।
नेपालमा चाहिँ तपाईँले एन्फाको अन्डर 16 लिग खेल्नुभयो, फ्रेन्ड्सबाट 2 गोल पनि गर्नुभयो होइन, कहाँसम्म पुग्ने लक्ष्य छ अब?
अब म चाहिँ अब नेसनलतर्फ लाग्न चाहन्छु, यही अब 17, 19 खेल्न चाहन्छु। त्यति हो मेरो अहिलेको लागि भविष्य चाहिँ।
यो दाना कपको एक्सपिरियन्स अनि तपाईँको एन्फाको लिग, त्यो गेमहरूले गर्दाखेरि तपाईँको आफ्नो करियर अगाडि बढाउन चाहिँ कतिको सहज हुन्छ?
अब सहज त हुन सहज चाहिँ अब आफूले मिहिनेत गर्दै गयो भने अझै माथिसम्म पुग्छु होला। अब मिहिनेत गरेन भने चाहिँ अब पुग्न गाह्रै छ। अब यो डाना कप, यो एन्फा एक्सपिरियन्सहरू लिँदै बटुल्दै गयो भने माथिसम्म पुग्ने चाहना छ।
तपाईँ रोनाल्डोको फ्यान,
हजुर,
रोनाल्डो र मेसी चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ?
म रोनाल्डो, किनकि रोनाल्डोको हार्डवर्क, डेडिकेसनहरूको कारण नै हो।
किन?
उसले जे होस् म्याजिक गरेको छ क्या, यहाँ तदेखि माथिसम्म पुग्नु भनेको त्यो कसैको पनि त्यो सक्दैन क्या। उसले धेरै बच्चैदेखि हार्डवर्क गरेर ऊ एकदम उसको हार्टको सर्जरी के के भएर पनि ऊ त्यत्रो माथि लेभलमा लेजेन्डै हुनु भनेको त एकदम ऊ त्यो भएर म उहाँलाई आइडल मान्छु आफ्नो।
अनि मेसी?
मेसी गड गिफ्टेड लाग्छ मलाई, किनभने उस बच्चैदेखि उसको स्टोरी सुन्दाखेरि उसले बच्चैमै गोल हानेको, त्यो खेल फुटबल नखेल्ने बित्तिकै गोल हानेको सुन्दाखेरि चाहिँ उसलाई चाहिँ गड गिफ्टेड मानिन्छ फुटबलको हिस्ट्रीमा, त्यही भएर हो।
हस्, thank you.
हस्।